म पहिलो पटक पुरुषसँग यौन सम्पर्क गरेकी कथा। नमस्कार, तपाईहरूलाई स्वागत छ हाम्रो नेपालभाषी यौन ज्ञान कथामा, जहाँ हामी यौन शिक्षाका महत्त्वपूर्ण विषयहरू खुला रूपमा छलफल गर्छौं। आज हामी पहिलो पटकको यौन अनुभव, डर लागेको, मजा भएको र पुरुषको लिङ्गको आकार सम्बन्धी जिज्ञासाको विषयमा कुरा गर्नेछौं। हाम्रो श्रोताले पठाउनु भएको एउटा अनुभवबाट कुरा सुरु गरौं। मेरो नाम सरिता हो। म 18 वर्षकी छु। मलाई थाहा थिएन पुरुषको लिङ्ग बारेमा धेरै कुरा, तर मलाई यौन चाहना थियो। केही समयपछि एक व्यक्तिसँग जोडिए। कुरा गरेपछि उसले मेरो स्तनमाथि कुरा गर्यो र मैले लजाउँदै उसको लिङ्गको आकार सोधे। यस्तै छाडा कुराहरू गर्दा गर्दै हामी नजिकैको एउटा कोठामा पसे र हामी यौन सम्पर्कमा गयौं। तर जब मैले उसको लिङ्गको आकार देखेँ, धेरै ठूलो, झन्डै एउटा मक्कैको जत्रो र कालो मोटो। मलाई धेरै डर लाग्यो। पहिलो पटक हुँदा योनिभित्र धेरै दुख्यो। मैले ठूलो स्वरमा कराउन थाले र हल्का रगत आयो, तर पछि धेरै आनन्द र मजा आयो। मलाई थाहा थिएन कि यौन सम्पर्क राख्दा यति आनन्द हुन्छ। त्यसैले म त्यो व्यक्तिसँग पटक पटक यौन सम्पर्क गरे। तर मलाई डर लाग्यो। एक अविवाहित युवती हुँ। कहीँ कतै म गर्भवती भए भने के होला? तर मलाई उसको लिङ्गसँग खेल्न धेरै मन लाग्थ्यो। त्यसैले मैले धेरै यौन सम्पर्क गरे। पहिलो पटकको अनुभव सबैका लागि फरक हुन्छ। केहीलाई डर लाग्न सक्छ र केहीलाई अप्ठ्यारो महसुस हुन सक्छ र केहीलाई रमाइलो पनि लाग्न सक्छ। यो स्वाभाविक प्रक्रिया हो। तर यहाँ एउटा मुख्य जिज्ञासा उठ्छ, के सबै पुरुषको लिङ्गको आकार एउटै हुन्छ? हाम्रो शरीर जस्तै पुरुषको लिङ्गको आकार पनि फरक फरक हुन्छ। लिङ्गको लम्बाइ, मोटाइ र आकार मानिस अनुसार फरक हुन्छ। अध्ययनहरूका अनुसार औसत शिथिल लिङ्ग 2 देखि 3.5 इन्ची र उत्तेजित अवस्थामा 5 देखि 7 इन्चीको बीचमा हुन्छ। तर यो सबैका लागि एउटै नियम लागू हुँदैन। धेरै अनुसन्धानहरूले देखाएका छन् कि यौन आनन्दको लागि लिङ्गको आकारभन्दा सम्बन्ध, सञ्चार र अनुभूति बढी महत्त्वपूर्ण हुन्छ। तपाई पहिलो पटकको अनुभवमा असहज महसुस गर्नुभएको भए यो सामान्य कुरा हो। मानसिक तयारी, उचित सहमति र दुवैजनाको सहजता महत्त्वपूर्ण हुन्छ। लिङ्गको आकारको डरभन्दा महत्त्वपूर्ण कुरा भनेको आपसी समझदारी र संवेदनशीलता हो। यदि रमाइलो ढङ्गले प्रस्तुत गर्यो भने यो धेरै सजिलो हुन जान्छ। तपाईहरूको पनि यस्तै अनुभव छ वा यौन शिक्षा सम्बन्धी कुनै जिज्ञासा छ? हामीलाई कमेन्ट गर्नुहोस्। अर्को एपिसोडमा तपाईहरूको प्रश्नहरू छलफल गर्नेछौँ। यति नै आजका लागि। सुन्नुभएकोमा धन्यवाद। हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्। अर्को एपिसोडमा भेटौँला।